नरुई हिँड्ने त काक्स। बेला त आमामा। So hello everyone and good morning all of you and welcome back to my channel. Hope you guys all are fine and we also fine to hear. ओ बिहान बिहानै मैले गोरे भाइलाई भेटिरहेको छु यहाँ। यस्तो दामी मौसम छ आज चाहिँ। हाम्रो गाउँलाई घाम लाग्न लाग्न लागेको छ यतातिर चाहिँ। यो चाहिँ हाम्रो गाउँ। यहाँ चाहिँ पहिला हेलो गर्दै सबैजनालाई लजार फेरि लेन ऊ भइन ल सँगसँगै जानुपर्छ। सो आजको यात्रा भनेको प्लेनमा प्लेन हौ। यात्रा भनेको कहाँसम्म भन्ने कुरा भरे देखिहाल्नुहुन्छ, अन्तिमसम्म हेरेर साथ दिनु होला। जो जो नयाँ हुन्छ subscribe to my YouTube channel, don't forget to press the bell icon. गोरे ए यहाँ कहाँ गएर आएको रे भाइ? किन बोल्दैन? हाँ भाइ, कहाँ गएर आएको भनेको? अनि आज चाहिँ टक्क भेडाको उनबाट बनेको यो के अरे भाइ, बुस्कुट। देखि यसले घोच्छ तेरो गालामा खोइ। गर्मी गफ नगरे अहिले नै गर्मी हुन्छ। यो फेरि यहाँ दुध लिन आएर छ, लैजा दुध लिन आएर छ। यो पनि अगाडि दिदी आएर छ, आरक्षक चाहिँ माथि पुगिसक्यो। सो हाम्रो गाउँ यस्तो दामी देखेको छ आज चाहिँ, चारैपट्टि कुहिरो त्यहाँ तल आएर सेतो सेतो कुहिरो लागिरहेको छ। हामी यो पारी चाहिँ गोपिनी, यतातिर पुरा बादलले ढाकिरहेको छ। हामी के खायो? मिठो मिठो बास्ना आउँछ तेरो मुखबाट त। हँ, के खाइस् भन्थ्यो त? हँ भन्दैन साले, लडाइदिउँ। ले एकछिन। कस्तो क्युट छ कि आमामा। यता हेर्दै यता ले, अहिले मास्ती गएर बनाउनुपर्छ रोडमा। आरक्षाले छोडिसक्यो। अनि मुस्कानेलाई चाहिँ किन नल्याएको? हँ, कि मुस्काने उठेकै छैन? हो उठेको छ। ए हँ, के लिन आएको रे तिमीहरू? दुध? के को दुध लिन आएको? भैँसीको। कति लग्यो त दुध? यति। अनि तल साइमन मामाले दुध खानु दिए कि दिइन? दिइन? कस्तो साइमन मामा नि थेत्तेरिका। अब के खाने त गएर? ए दही दिए कि दिइन दुधको? भैँसी आइ भैँसीको दही। हाँ गऱ्यो भाइ, दिइन? हँ, त्यसो भए साइमन मामालाई माथि आउँदा केही पनि दिनु हुँदैन ल। ल हस्। सो जालपाबाट गाडी आउँदैछ। हाम्रो यात्रा भनेको आज खोटाङ टु धरान सुनसरी। के को लागि जान लागेको भन्दा हामी सर्प होइन गडेउला। बाई गर्दे, भरे आउँछु ल। यो र दिदी आएको रे दुध लिन यहाँ। चारैतिर पुरा हिमाल यस्तो दामी टलक्क टल्किरहेको छ। अनि हामी चाहिँ फेरि माउली पनि अनि सँगसँगै जन्ती पनि भएर जानुपर्ने अवस्था आयो क्या। त्यही भएर यहाँ तलनिर हाम्रो चौर हो। यो तल चाहिँ चौरमा चाहिँ अहिले यो काठको ठुट्टाहरू राखेको छ, पुरै हरियाली छ यार। यतातिर फेरि यस्तो गर्मी छ भनेको छ, उतातिर गर्मी छ अरे क्या, लास्टै गर्मी छ अरे। यतातिर चाहिँ यस्तो शीतल, आहा, जतिवटा लुगा लाउँदा पनि आनन्द हुने ठाउँ यहाँ चाहिँ। अब वहाँ गएपछि कति गर्मी छ भन्ने कुरा त वहीँबाट थाहा पाइहाल्छ। फेरि अङ्कल चाहिँ बिहानैको 4-5 नबजिकन मलाई उठाउन आएर अङ्कलले गाडी आइसक्यो अरे छिटो उठ भनेर अङ्कल चाहिँ अलरेडी माथि गएर बसिरहेको छ। अङ्कल छौँ हामी निकै छौँ, जाल्पाको एरियाहरू सबैजना छौँ जाल्पातिरको चाहिँ। सो let's see आजको यात्रामा कतिजना छन्, के केजना छन्, भरेतिर देख्नुहुन्छ है त।
यो डाँडाबाट आउँछ गाडी चाहिँ। म यहाँनिर वेट गरिरहेको छु। सो यहाँनिर वेट गर्ने, हाम्रो चाहिँ यहीँनिर वेट गर्ने हो। यहाँबाट जुन यो रुट देखेको चाहिँ काठमाडौँदेखि लगायत अन्य ठाउँहरूमा जाने, यो चाहिँ हाम्रो उँधो झर्ने रोड हो। ल यतिखेर चाहिँ हामी हलेसी नेक्स्ट आइपुग्न लाग्यौँ है। यहाँनिर पार्क के को पार्क बनिँदो रहेछ। यहाँ पछाडि चाहिँ माइला आउँदैछ, माइलाहरू पनि पछि पछि आउँदैछ, हामी चाहिँ अघि अघि जाँदैछौँ। यहाँनिर चाहिँ भोलि साकेला डान्स हुँदैछ अरे भोलि। त्यो अगाडि लागिसक्यो हामीलाई छोडेर पनि। हामी चाहिँ हर्कपुर झर्न लागेकोमा अब। सो गाडी साइड दिनुपर्ने अवस्था आइरहेको छ। अगाडि सबै हुनुहुन्छ। माथि डाँडा चाहिँ खतरा रहेछ, पहिरो झरेर। पारी गाडी खतरा आउँदैछ तिन चारवटा पारीतिर। यहीँबाट झरेको तारा बोजूको चाहिँ।
यहीँबाट हो?
यहीँबाट उँधो।
पर होइन र?
होइन, यहीँबाट हो। उयो रुखबाट। पारीतिर चाहिँ खतरा छ है यहाँ। ल हामी हर्कपुरमा आइपुग्यो खानासाना खानको लागि। सबैजना झर्दैछ। खाना खाना खान्छौँ, त्यसपछि हेर्छौँ। यहाँ टोलीहरू पकाउनुहुन्छ। यता बेहुला। यो ठाउँ के अरे? जे डाँडा हो, त्यही डाँडा हो।
लेम्बाटार।
लेम्बाटार कि के टार आइपुगेछौँ हामी। यस्तो चिसो छ कि यता चाहिँ आमा। ल है, पानी छिताउन थालेछ है ल। हामीलाई अलिक शीतल हुने भयो। कुहिरो लागेछ कि फेरि आमा। मकै खाउँ।
काँक्रा खाउँ लिएर आउनुहुन्छ अब। यहाँ प्रहरी बिट पनि रहेछ। माथिबाट पनि गाडी जाँदैछ है, गाडीदेखि लिएर टोलीहरू। पुल। ल, पुलमा आइपुग्यौँ हामी चाहिँ। सेवा करेंगे। यति धेरै बाढी आएर यस्तो धेरै पानी भएछ यतातिर। So hello and welcome back. हामी चाहिँ यतिखेर धरानमा छु। Welcome back to my channels. Hope you guys all are fine. We are also fine to here. I am at this time चाहिँ म धरानमा छु। धरानमा अब हामी बिहे खान जान लागेको। ठुलको छोरीको हिजो आएको थियौँ। हिजोको भ्लगहरू केही मात्रामा अलिअलि देख्नुभयो होला। यति ठुलो पानी परेको छ धरानमा, आमामामा, ल हेर्नु, वाइल्ड पानी परेको छ। जहीँ तहीँ पानीले यस्तो बिजोग बनाएको छ। अब चाहिँ बिहे खान जानको लागि रेडी पनि भइसक्यो हामी चाहिँ, तर पानी परेर बिजोग भयो। जे पानी आएर पनि हामीलाई फाइदा भएको छ, जे चिसो त भएको छ हामीलाई। आमामामा। यता चाहिँ जन्ती पर्साउन वेटिङमा, यता जन्ती आउँदैछ है पुरा।
बाजा बिहे भोज भतारमा बजाइने पञ्चे बाजा चाहिँ लोप हुँदैछ, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ सबैजनाले भन्ने एउटा ऊ पनि छ। बेहुला तर्फबाट ल्याएको बलेख्रो है, बलेख्रोलाई पनि लगाइदिन्छ कि हो त। आमामा, यो बिहेको पुरा यता सोल्टी तपाईँको फोटो लगाइदिउँ क्या यहाँ त। यहाँनिर तलतिर चाहिँ पुरै सबै ऊ हुँदैछ। यहाँ चाहिँ जन्ती पर्साउने कार्यक्रम चलिरहेको छ यतातिर। छुट्टै छौँ हाम्रो यो धरानमा गर्मी भएर बिजोग छ हौ हामीलाई। यो पञ्चे बाजा धेरै वर्षपछि देखि नपाइयो पञ्चे बाजा पनि।
Sabara Gagana Kamso.
पुरा बसिराख्नु भएको छ। निशान चोटि कहाँ पुगिहाल्नु भएको छ। यहाँ हाम्रो बाउहरू हुनुहुन्छ यतातिर, यहाँ ज्वाइँ पुरा दिँदै हुनुहुन्छ आफ्नै तालमा सासू के अरे ससुराहरूसँग। यहाँ बिहेमा दह्रो नाच्दै हुनुहुन्छ। यता खतरा भएको छ। बाहिर आज गर्मीले मार्न लाग्यो, हामी जस्तोलाई त यहाँ यत्रो गर्मी हुँदो रहेछ। बिजोग छ, बिजोग छ यहाँनिर। आमामामा। भान्जा भान्जा। हामी पोखरेलीहरू एकदम भेला भइरहेको छौँ आज। यता मामा हुनुहुन्छ, उता फुपू, यता दिदी हुनुहुन्छ, दुईजना आउनु भएको छ, उता काका पनि हुनुहुन्छ। यहाँ मेरो आमै, यहाँ दादा।
दादा भइहाल्यो।
कति खाइस् आज?
निमा दादा।
कति खाइस् भन्दै?
3 थाल।
यता बेहुलाको टोलीहरू यता हुनुहुन्छ, हाम्रो यता पनि हुनुहुन्छ है दादा। Hello father. धेरै समयपछि यो चाहिँ भेटघाट मौकाले जुराउँछ भन्छ, मौकाले जुराएछ है हामीलाई चाहिँ। धेरै after long times we are meeting here. यो चाहिँ हाम्रो गाउँको हाम्रो छोरी चेलीहरू फुपूहरू हुनुहुन्छ यतातिर, यता बाउहरू हुनुहुन्छ, यता आमाहरू, सबैजना। हजुर खतरा दिँदैछ यहाँ एउटै थालमा। फेरि माउलीहरू अलिक भएन, एउटै थालमा त नखानु नि हौ।
मन मिलेपछि।
ए दिदी पनि दिँदै हुनुहुन्छ यहाँ।
यो चाहिँ होइन।
बिहेको रमझम पुरा यतातिर। निशान चोटि सर्भिसमा पर्नुभयो क्या? निमा पुरा गर्मीले यसको चेत उडेछ। सो हामी चाहिँ बिहेको बेला यहाँ भतिजसँग पनि भेट भएको छौँ। भतिजसँग फर्स्ट टाइम देख्दैछु भतिजलाई पनि, फर्स्ट टाइम भेटेको पनि भतिज। कति पढ्दैछ अहिले? फोरमा। कस्तो हुँदैछ अनि पढाइ? राम्रो हुँदैछ? मलाई देखेकै थिएन है, म पहाडको हो क्या अङ्कल, म अब चाहिँ चिन्नु ल। अनि उता मम्मीहरू हुनुहुन्छ, सबैजना गाउँको मान्छेहरूलाई भेटेको छु। यता हेर्नु न गाउँको गाउँलेहरू सबैजना गाउँलेहरू। अनि यहाँ भतिजसँग चाहिँ आफ्टर लङ टाइम भेटघाट भएर के होइन भतिज, अनि कति गर्मी रहेछ यहाँ। ओहो, गर्मी पनि सानो छैन। यहाँ आमा छोरा रा। यहाँ हेर्नु दाइ, भाउजूसँग पनि भेटेको छु दाइ। लङ टाइम मैले चाहिँ फर्स्ट टाइम भेट्दैछु यहाँ भाउजू र भतिजलाई पनि। भतिज त यत्रो भइसकेको रहेछ, थाहा पनि थिएन। पहिलोचोटि भेटियो त्यो पनि।
होइन, यहाँ सिधा बस्नु न, बिचमा।
सबिन रुमेली।
बिचमा त्यो होइन।
यहाँ दाइले पनि देख्नुहुन्छ, यहाँ भतिजलाई पनि भेट्यौँ दाइ, खुसी लाग्यो आज। पुरा नाच मञ्चे बाजाको तालमा नाचिराख्नु भएको छ सबैजना। चाहिँ भेडासेरा काटेर यता साइडमा चाहिँ पकाउँदै हुनुहुन्छ, यतातिर सब पकाउनेहरू यता पकाउने। अनि त्यहाँ चाहिँ एउटा भेडै रहेछ त, यहाँनिर एउटा भेडा पनि रहेछ। यो यहीँ हो बेहुली घर चाहिँ यही हो। यहाँनिर पकाउने आमामा गर्मीमा आएर यत्रो ग्यासमा पकाउँछ सबै। बेहुली त नरोई हिँड्ने त हो। बेहुली चाहिँ लिएर गयो बेहुलाले। बेहुली त रुइन त ज्वाइँ, हाँस्दै गयो त।
खोइ चिन्नेलाई रुवाउनु पर्छ होला हौ।
त्यो बेहुलीलाई त नरुवाई हिँड्ने त हो नि।
रुने रुनेको हुन्छ भिडियो, रुनेको हुन्छ भिडियो गर्नुपर्छ।
बेहुली त नरुई हिँड्ने त काक्स। ल यहाँ बेहुलीलाई यो
नमारी घुमाउँ है।
यता बेहुलीको आमा।
कान्छी यसो नि गर है। ज्वाइँले हो त्यसो गर्नु हो त्यसो।
बेहुला त आमामा,
हामी पनि जान्थ्यौँ हो। दुई भन्का भयो, अर्को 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 भन्का आउँदा
बेहुला त त्यत्तिकै खुसी नि आमामामा। निकालौँ न त
यो त जार फिल्मको जस्तो भइहाल्यो नि त्यो उयो के अरे लिम्बू भन्छ नि त्यो के अरे भिजे पराल।
अझै। त्यो बेहुली लानु पाएर खुसी हो।
बेहुली चाहिँ उ त बेहुलाले लग्छ, हामी चाहिँ किन खुसी हुनु त नि?
ए त अन्त नि ऊ हो नि त, अनि बेहुलाको बाउ हो नि त, अनि भन्नु परेन।
ए भन्नु हजुर, को को भन्नु, अब आफूलाई त नभनौँ, अरूले चाहिँ सबैले ल्याइसकेको छ।
आफूलाई चाहिँ नभन्नु अरे, मान्छे त खराबै छ हो। दुःखमा के के निक्लिहाल्यो।
कि रुख हो,